साथीहरू, एउटा नेताको असली उचाइ उसले गरेको भाषणले होइन, उसले गरेको त्यागले देखिन्छ। नेपालमा धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल जतिको त्यागी नेता बिरलै भेटिने गरेका छन्। उनले गरेको सहयोगको चर्चा निकै नै हुने गरेको छ। त्यही माथि पनि अहिले फेरि उनले आफ्नो 5 वर्षको तलबमा आफ्नै खोल्तीबाट 5 लाख थपेर 44 लाख रुपियाँ सहयोग गर्ने भन्ने कुराले त निकै नै चर्चा पाइसकेको छ। धनगढीमा निकै नै विकास गरेका भनेर निकै नै चर्चा कमाइरहेका गोपी हमालले देशव्यापी रूपमा नै सबैको मन जित्न सफल भइसकेका छन् र उनको मन जित्ने कार्य एउटा मात्रै कार्यले भएको होइन, उनले गरेका सहयोग र उनले पहिले पनि निर्वाचित भइसकेपछि पनि पालिकाबाट कुनै पनि सेवा सुविधा नलिने र मेयरको रूपमा कुनै पनि सेवा सुविधा नलिने भनेर घोषणा गरिसकेका थिए र अहिलेसम्म पनि उनले त्यो निभाइसकेका छन् र उनी निकै नै चर्चाको शिखरमा पनि रहेका छन्। तर उनी चर्चाले विचलित हुने र धेरै मातिने र त्यस्तै गरी उनको आलोचनाले गर्दा उनी कम हुने कहिले पनि भएनन्। उनले आफ्नो धनगढीमा गरेको कामले गर्दा देशभरि नै उनको चर्चा त छँदै थियो नै, तर पनि उनको एउटा सादगीपनाले पनि निकै नै चर्चा पाइरहेको छ। उनी सरह नै मेयर पदमा उठेका र उनी सरह नै स्थानीय तहको निर्वाचनमा होमिएका विभिन्न नेताहरू अहिले सांसद भइसक्यो भने कोही ठुलै पदमा पनि पुगिसकेका छन्। तर उनी आफ्नो चर्चाको बावजुद पनि कुनै पनि स्थान ओगट्न चाहेनन् र उनले अहिले जनताले जसरी उनलाई 5 वर्ष जिताएर पठाएका हुन् त्यही काममा नै उनी तत्पर रहिरहेका छन्। र विभिन्न मानिसहरूले पनि गोपी हमाल जतिको नेता देशले आशा गरेको नेता हो भनेर सामाजिक सञ्जालमा लेखिरहेका छन्। गोपी हमालले गरेको यो काम तपाईँहरूलाई भने के कस्तो लाग्यो र नेपालमा गोपी हमाल जस्तै अरू नेताहरू छन् या छैनन्, तपाईँहरूलाई भने गोपी हमाल कस्तो लाग्छ? आफ्नो राय भने कमेन्टमा लेख्न नभुल्नुहोला र तपाईँहरूलाई गोपी हमालको यो कदम के कस्तो लाग्यो त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला।